Brought to you by
Mountain Dew, risk उठा, नाम बना।
Good evening, ladies and gentlemen. Yes, welcome to High Five, a musical light show that comes to you every day, 5 p.m. onwards. And your Sakshi has already come to entertain you with the latest music video, but I will not be able to take any of your calls because today is Wednesday. And Wednesday and Friday, these 2 days has been rescheduled as a guest day. But beside that, you can stay tuned and watch Janata Television right now. All right, so मसँग आज गेस्ट हुनुहुन्छ र म्युजिकल फिल्म इन्डस्ट्री भन्दा पनि मिडिया फिल्म इन्डस्ट्रीको गेस्टहरू हुनुहुन्छ मसँग आज। तिन तिनजना गेस्ट हुनुहुन्छ and that is the really exciting thing about today's interview section. र तिनजना गेस्ट हुनुहुन्छ र मैले मिडिया फिल्म इन्डस्ट्रीको पनि भनेर तोकिसकेको छु। अल राइट, सो आज मिस्टर नेपाल 2018 को विनर्सहरू हुनुहुन्छ। So let me take their names. Mister Nepal World 2018 Bikalpa Raj Shrestha, Mister Nepal Universal Ambassador 2018 Sushan Maharjan, and last but not the least, Mister Nepal Man of the Year 2018 Sandeep KC. र हामी उहाँहरूको media film industry Mister Nepal winner 2018 को जर्नीको बारेमा एकैछिनमा कुराकानी गर्दैछौँ। सो अब भने पालो भएको छ हाम्रो फर्स्ट ओपनिङ म्युजिक भिडियोको। यसमा बरिखा जुनमा भोकल म्युजिक र लिरिक्स दिनुभएको छ हेमन्त शर्माले। Keep watching Janata Television. I will be right back. Welcome back after that wonderful musical number. Right now you're watching High Five only on Janata Television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि। सो मसँग गेस्ट हुनुहुन्छ, एकदम gentle and handsome mens are with me right now. So let me take an honor to introduce them. So Mr. Nepal World 2018 Bikalpa Raj Shrestha, Mr. Nepal Universal Ambassador 2018 Sushan Maharjan, and Mr. Nepal Man of the Year 2018 Sandeep KC. So welcome to our show.
Thank you.
Thank you very much.
Thank you, thank you,
The very first thing I would like to say is congratulations for your achievement.
Thank
Thank you.
thank
All
you so much.
you.
right. So Bikalpaji, how's the life going on?
Life going on भन्दा चाहिँ पहिला भन्दा चाहिँ टोटली बिजी अहिले चाहिँ।
Totally busy.
या अहिले चाहिँ पहिला चाहिँ फ्री टाइम चाहिँ धेरै भइरहेको म। So after winning this title अहिले चाहिँ every hour, every minute time busy.
Okay, so केले गर्दा चाहिँ बिजी हुनुहुन्छ यहाँ?
Lots of message अनि त्यसपछि लट्स अफ टिभी च्यानल्स अनि त्यसपछि आफूलाई ग्रुमिङ पनि गरिराख्नु परेछ for Mister World.
Okay.
So only I have got 4 months left for Mister World. त्यसले गर्दा पनि चाहिँ मैले चाहिँ each and every hour चाहिँ मैले चाहिँ अब टाइमिङ सिड्युल बनाएर नै चाहिँ मैले चाहिँ दिन स्टार्ट गर्न परिरहेको छ यहाँ।
हजुर, ओके। र एकदमै इन्ट्रेस्टिङ थिङ चाहिँ मैले ढाका टोपीमा क्राउन पनि देखिरहेको छु होइन।
Yeah.
सो पहिलाको भन्दा अलिकति चेन्ज मोडिफाई भइरहेको छ। ओके, सो सुसनजी होइन, कतिजनाले कमेन्ट गर्नुभएको छ यो ढाका टोपी attach with crown?
I think lots of man people.
हजुर,
अब योपालि सबैले त्यही भन्नुभएको चाहिँ अनि योपालि चाहिँ डिफ्रेन्ट गरेको रहेछ। अब ढाका टोपीमा अब त्यो क्राउनहरू हालेर अब डिजाइन गरेको हो। अब हाम्रो जस्ट हाम्रो अर्गनाइजर, I mean Archana ma'am पनि आफै नै एउटा फेसन
हजुर,
Fashion designer.
Designer हुनुहुन्छ अनि उहाँले नै डिजाइन गर्नुभएको रहेछ। लाइक अब यस धेरैले भनिरहेको छ, राम्रो कमेन्ट दिइरहेको छ ढाका टोपीको बारेमा।
ओके। सन्दीपजी, जब यहाँले चाहिँ टाइटल होल्ड गर्नुभयो, होल्ड गर्नु अघिको र होल्ड गरेपछिको कस्तो डिफ्रेन्स पाउनुभयो आफूमा?
अब होल्ड गरेपछि अब ड्रास्टिक चेन्जै भयो भनौँ न। अब आउँदा होल्ड गर्नु अगाडि चाहिँ अब केही पनि त्यस्तो फिलै भएको थिएन। अब होल्ड गरेपछि अब त्यो टाइममा चाहिँ भएन।
हजुर
अब त्यसपछि भोलि बिहान चाहिँ अलि प्रेसर पनि फिल भयो। अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछु बाहिर कन्ट्रीमा, अलमोस्ट अब सब मान्छेहरूले चाहिँ अलि होप राख्नु भएको छ, उसले चाहिँ के ल्याउँछ भनेर।
हजुर हजुर।
अब त्यसको लागि चाहिँ अब अलि प्रेसर छ, तर I'm ready.
Okay, र beside Mister Nepal Man of the Year 2018 को टाइटल बाहेक चाहिँ अरू के के टाइटल पाउनुभयो यहाँले?
मैले चाहिँ अब यो बिफोर 3 मन्थ चाहिँ म फिटनेसकोमा गएको थिएँ, मेन्स फिजिकमा, त्यहाँ चाहिँ फोर्थ भएको थिएँ म, त्यही हो।
हजुर हजुर। Okay, so Bikalpaji, you are a fitness instructor.
Yeah, obviously.
Okay, र बेस्ट फिजिकमा चाहिँ किन पाउनु भएन यहाँले?
बेस्ट फिजिकमा किन पाएन भन्दाखेरि चाहिँ हाम्रो सन्दीपजीको चाहिँ फिजिक बेटर देन मी है।
हजुर,
उहाँले चाहिँ अब गेम अहिले भन्नु भइसकेको छ, he also competed a body building game.
A okay, हजुर
Okay, अब मैले चाहिँ आफ्नो बडी चाहिँ उहाँ जति बनाउनलाई चाहिँ मसँग चाहिँ एकदमै कम टाइम भयो, त्यसले गर्दा पनि उहाँलाई चाहिँ एडभान्टेज भयो कि।
हजुर। ओके, सो मेन्टर भन्दा स्टुडेन्टले जित्नुभयो।
Yeah, obviously he is also fitness instructor.
A okay, हजुर, र अब मिस्टर वर्ल्ड पछि, मिस्टर नेपाल पछि तपाईँ मिस्टर वर्ल्डमा जाँदै
Yes, I am.
क्या
हुनुहुन्छ, सो कतिको प्रिपेरेसन गर्दै हुनुहुन्छ?
प्रिपेरेसन चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै भइरहेको छ।
हजुर।
अब मिस्टर नेपाल होइन, अब चाहिँ मिस्टर वर्ल्ड। मिस्टर वर्ल्डको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो 100% भन्दा पनि तपाईँले चाहिँ 200, 300% नै तपाईँले चाहिँ स्टेजमा गएर चाहिँ पर्फर्मेन्स दिनुपर्छ।
हजुर।
किनभनेपछि you're representing your country. यहाँको पर्फर्मेन्स नेपालको लागि ठिक छ, वर्ल्डको लागि you have to be more, give a big performance.
हजुर। Okay, tell me about some qualities that a model should have.
एउटा मोडलमा हुनलाई चाहिँ फर्स्ट थिङ हुन पनि भनेको ट्यालेन्ट, अभियसली लुकको कुरा पनि आउँछ त्यसमा।
हजुर।
अनि त्यसपछि चाहिँ third thing, how you greet people. Okay, मान्छे चाहिँ धेरै राम्रो भएर चाहिँ उहाँले चाहिँ अब तपाईँलाई चाहिँ राम्रो ग्रिट गर्नुहुन्न भने चाहिँ he is not a successful model.
हजुर। Okay. So how tall are you?
I am 6'2".
6'2". Susanji?
6'3".
What about you?
6'2".
Okay, 6'3", 6'2", 6'2". All right. So अब सुशान्तजीलाई सोध्न चाहन्छु, बिफोर मिस्टर वर्ल्ड होइन, वर्ल्डमा आउनु भएको थियो यहाँ, त्योभन्दा अगाडि चाहिँ आफूलाई कसरी ग्रुम गर्नुभयो? कुनै कन्टेस्टमा भाग लिनुभएको थियो कि नै?
No, this was my first time.
हजुर।
त्योभन्दा अगाडि मैले कुनै कम्पिटिसनको बारेमा जस्ट सोचेको थिएन। जस्ट अब धेरै मान्छे, फर्स्ट अफ अल अब मोडलिङ त one of my biggest dream नै थियो होइन।
हजुर।
मोडलिङ, अनि त्यसपछि मोडलिङ गर्नुभन्दा नि अगाडि पहिला सुरु चाहिँ मलाई जस्ट त्योभन्दा पनि बिसाइड अब मैले त्यो मोडलिङ करियर गरेर आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने धेरै धेरै नै पहिलादेखिको सपना थियो। लाइक अब unfortunately I can't be Mister Nepal, त्यही पनि अब म मिस्टर युनिभर्सल एम्बेसेडर भएर जसरी पनि म नेपाललाई रिप्रेजेन्ट गर्नेछु अब इन्डियामा।
हजुर।
योपालि अब इन्डियामा हुन लागेको रहेछ।
हजुर।
अनि त्यही हो, this was my first time भनौँ न, यो प्रेजेन्ट कुनै पनि प्रेजेन्टभन्दा अगाडि।
ओके। सो यहाँ अब इन्डिया जाँदै हुनुहुन्छ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न, कति दिनपछि जाँदै हुनुहुन्छ?
हजुर, like around 1.5 months.
1.5 months. So कस्तो चल्दैछ यहाँको प्रिपरेसन? यहाँ तपाईँ मिस्टर वर्ल्डमा जाँदाखेरि चाहिँ 4 मन्थ्स बाँकी छ भन्नुभयो, यहाँ चाहिँ 1.5 मन्थ।
Mister World, हजुर, 4 मन्थ्स।
सो कतिको प्रिपेयर गर्दै हुनुहुन्छ आफूलाई?
प्रिपेयर त लाइक अब म चाहिँ धेरै जस्तो फोकस चाहिँ मेरो फिजिकमा गरेर आएको छु अब, किनभने अब इन्टरनेसनल भनेपछि अब टफ त भइहाल्छ च्यालेन्ज अब होइन।
हजुर।
अब स्पिकिङमा नि म अलिकति वर्क गरेर आएको छु, because अब नेपालमा भइदिए पनि नेपालीमै भन्दा नि अब केही उ त हुँदैन थियो।
हजुर।
अब त्यहाँ भएपछि अब इन्टरनेसनल ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ।
हजुर।
लाइक अब त्यस्तो मेरो फ्लुएन्ट इङ्ग्लिस त छैन त्यस्तो, त्यही भएर म अब लाइक अब त्यस्तै चाहिँ अब क्लासेसहरू पनि जोइन गर्ने सोचिरहेको छु भने एटलिस्ट भोलिदेखि नै जोइन गर्छु होला मेबी।
हजुर। Okay, alright. So Sandeepji 6'2" हुनुहुन्छ यहाँ हाइटमा।
हजुर,
सो हाइटले गर्दा चाहिँ कतिको प्लस पोइन्ट भयो यहाँले चाहिँ टाइटल होल्ड गर्नको लागि?
हाइटले गर्दा त अब धेरै नै प्लस पोइन्ट हुन्छ, मोडलिङ हो होइन। अब हजुरको अब इन्टरनेसनल पेजेन्टमा अब जानुपर्छ, सानो हाइट भएर चाहिँ हुँदैन, अब डोमिनेटै हुन्छ आफ्नो नेपालबाट गएपछि होइन।
हजुर।
अब हाइट त चाहिन्छ चाहिन्छ हजुरको, अब उनीहरूसँग कम्पेयर गर्नु चाहिँ अब हाइट चाहिँ प्लस पोइन्ट हुनैपर्छ।
हजुर। ओके, र आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्न यहाँ चाहिँ कुन कन्ट्री जाँदै हुनुहुन्छ?
म चाहिँ Indonesia. Yes, I think I have time more than 5-6 months I guess.
Indonesia. कति दिनपछि, कति मन्थ्सपछि? 5-6 months.
Recently भएको छ man of the year, त्यही भएर।
A okay, हजुर। र अब मैले अघि पनि हुन्छ नि मिस नेपाल भनिरहेको थिएँ होइन, it's obvious miss Nepal र मिस नेपाल कतिजनाले भनिरहेको हुन्छ।
हजुर,
अब मिस नेपाल एकदमै हाइटमा पनि पुगिसक्यो होइन, र मिस्टर नेपाल चाहिँ किन ओझेलमा परेको जस्तो लाग्छ विकल्पजीलाई?
अब in my point of view चाहिँ अब यसको पब्लिसिटीले गर्दा पनि हुन्छ, अनि चाहिँ दोस्रो कुराले चाहिँ हाम्रो फिमेललाई चाहिँ बढी प्रायोरिटी दिन्छ I think in पेजेन्टको कुरामा।
हजुर। पेजेन्ट, हजुर।
ओके, अहिले चाहिँ हामीले करेन्टली हेर्दा चाहिँ मेल पेजेन्टले चाहिँ अब इन्टरनेसनलमा गएर they are bringing a winner title. अहिलेसम्म हामीसँग चाहिँ दुईवटा मेन टाइटल आइसकेको छ एज अ विनर, तर भए पनि most of the country people don't know about it.
ओके।
अहिले पनि मिस नेपाल मिस नेपाल गर्छ। Okay, there are many pageant winner पनि भइरहेको छ, they are also bringing a number of subtitles.
okay. हजुर।
त्यो चाहिँ हाम्रो कन्ट्रीको लागि गर्वको कुरा हो, किनभने चाहिँ इन्टरनेसनली गयो भने चाहिँ 20देखि 30 कन्ट्रिजहरूले चाहिँ कम्पिट गर्छ।
हजुर।
त्यो कन्ट्रीमा चाहिँ कम्पिट गरेर चाहिँ नेपाल चाहिँ विनर भएर आउँदाखेरि चाहिँ त्यो हाम्रो गर्वको कुरा हो।
हजुर।
Still people Don't know about it.
Don't know. त्यही पनि अब डोर टु डोर कति धेरै पेजेन्ट्सहरू छ होइन, अब हामीलाई थाहा हुँदैन कुन पेजेन्टमा कसले जितेको भनेर, because अब घरै पछि पेजेन्टहरू गर्न थालिसकेको छ अहिले होइन।
Yeah.
त्यही भएर पनि I guess त्यही भएर पनि इम्पोर्टेन्स ल्याक गरिरहेको होला जस्तो लाग्छ होइन। अलराइट, सो सुसनजी चाहिँ जस्तो अब मोडलिङमा एकदम इन्ट्रेस्ट भनेर भन्नुभयो होइन, तर अलिकति आफूलाई ग्रुम गरेर त आउनुपर्छ जस्तो लाग्छ मलाई यो फिल्डमा होइन। सो बिसाइड that चाहिँ अब पार्ट टाइम चाहिँ के गर्नुहुन्छ यहाँले मोडलिङमै?
मोडलिङमै जे होस् अब त्यो भने नि अब एटलिस्ट अब सबैले भन्दाखेरि पनि अब मेरो यो हाइट एकदमै राम्रो छ, त्यही भएर तँलाई मोडलिङमा सुट गर्छ, सबैले जस्ट प्रिफर गरेँ होइन।
हजुर।
ठिकै छ, म अब एकचोटि ट्राई गर्छु नि त भनेर जस्ट फर्स्ट टाइम भएर होला, अहिले अब हाइटले पनि प्रिफरै गरेँ भनौँ होइन। अनि लाइक अब त्योभन्दा अगाडि चाहिँ मैले खासै त्यस्तो केही खासै प्रिपेयर त गरेको थिइनँ होइन। फर्स्ट नै मैले त्यो यदि म उमा छिर्ने डिसाइड गर्ने बित्तिकै जस्ट मैले अब जिम जोइन गरिहालेँ। लाइक अब फिजिक त एकदमै इम्पोर्टेन्ट नै हुन्छ मोडलिङको लागि, अनि त्यही फिजिकको लागि जिमहरू चाहिँ जोइन गरेँ।
हजुर।
अब चाहिँ म एकदमै डिपमै जानेछु भन्छ। अब इन्टरनेसनल भएपछि अब नेपाललाई रिप्रेजेन्ट गर्न लागेको छु।
हजुर।
नेपाललाई रिप्रेजेन्ट गर्नेपछि अब it's not a small thing. अनि त्यही भएर अनि अब चाहिँ म पुरै अब अरू अरू त्यो यसमा चाहिने के केहरू लाइक अब स्पिच ऊ, अनि त्यसपछि like walking ramp something like that, त्यसको त त्यस्तो क्लासहरू पनि लिने विचार गरिरहेको छु।
हजुर। ओके, सन्दीपजी, कति लङ ड्युरेसनको तपाईँहरूको ट्रेनिङ सेसन थियो?
1.5 months. Yes.
1.5 months. So कतिको बन्डिङ भयो यहाँहरूको बिचमा?
हाम्रो चाहिँ अब मिस्टर नेपालले होइन हामीलाई अब यो टाइटल भन्दा पनि मलाई चाहिँ ब्रदरहुड दियो क्या।
ब्रदरहुड, ओके।
ब्रदरहुड हो हाम्रो, एकदमै स्ट्रङ बन्ड छ हाम्रो।
Close one.
हजुर। सो त्यो विनर विनर भएको कारणले हो कि पहिल्यैदेखि नै
No
हाम्रो होइन
स्ट्रङ बन्ड थियो?
no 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 no, पहिल्यैदेखि नै
पहिलेदेखि थियो, पहिलेदेखि थियो।
Every कन्टेस्टेन्टसँग चाहिँ हाम्रो चाहिँ राम्रो लिङ्क छ।
विकल्प हाम्रो विकल्प चाहिँ अब ऊ पनि अब यही फिल्डमा भएर ट्रेनर भएर होइन, अब ऊ चाहिँ डाइटिङ साइड गरिरहेको छ।
हजुर।
मलाई चाहिँ उसको चाहिँ पुरा अब थाहा छ क्या डाइटिङ गर्दा कस्तो हुन्छ भनेर। अब क्लासमा अरूहरूले खाइरहेको हुन्छ, उसले खान पाउँदैन होइन। अब खान पाउँदैन भन्दा उसले खानु अब हुँदा हुँदा पनि उसले खाँदैन क्या। अब जे होस् ऊ अब जो बुझ्छु म उसको चाहिँ कुरा होइन, जे होस् हाम्रो बन्डिङ
ए ओके।
अब यो मिस्टर नेपाल टाइटलमा चाहिँ के भयो भने चाहिँ एभ्री रिजनबाट चाहिँ एकजना रिप्रेजेन्ट गरेर चाहिँ आएको थियो कि त्यहाँ।
चाहिँ स्ट्रङ पहिलेदेखि हो।
हजुर।
So it was a very good time भनौँ। ट्रेनिङ टाइममा सबै जिल्लाको मान्छे एउटा ठाउँमा आएर बसेर चाहिँ उनीहरूको कुरा चाहिँ त्यहाँ ठाउँको सेयर गर्दा चाहिँ हामीलाई चाहिँ रमाइलो त्यही भइरहेको थियो कि
रमाइलो फिल हुन्थ्यो,
हजुर।
त्यहाँ चाहिँ कुनै पनि कस्तो त्यो चित्त नबुझ्ने त्यस्तो त्यो झगडेलो टाइपको इन्भाइरोमेन्ट चाहिँ थिएन कि।
माहौलै थिएन त्यो
हजुर।
चाहिँ आफ्नो ठाउँबाट चाहिँ आएर चाहिँ कुरा सेयर गर्दा चाहिँ we don't have to go their own place.
Okay, alright. So अब ट्रेनिङ सेसनकै कुराकानी गर्न चाहेँ होइन।
Yeah.
So tell me about something एकदमै रमाइलो भएको एउटा क्षण।
अब रमाइलो भएको भने चाहिँ it was a time of photoshoot, I think है। नाम चाहिँ I don't want to tell the name of contestant, तर चाहिँ उहाँलाई चाहिँ अब मेनली चाहिँ हामीले फोटो पोजको लागि दिइरहेको थियो।
Okay.
मेलको र फिमेलको they are different type of poses है। तर फोटोसुट, ग्रुप फोटोसुटमा चाहिँ that person was acting like a female model.
Okay. So that was the funniest part.
Yeah, हाम्रो कोरियोग्राफर दिकपाल सरले पनि भन्नुभएको थियो, हाम्रो त मिस्टर नेपाल हो कि मिस नेपाल हो, म त आफै कन्फ्युज भइसकेको छु।
हजुर।
What kind of pose you are giving? यो त मिस नेपालको लागि चाहिँ हामीले कन्टेस्टेन्ट प्रिपेयर गरेर जस्तो भइरहेको छ।
हजुर।
So give some male poses भन्दा पनि उसको जतिवटा तिन चारवटा पोज दिँदा पनि it was all female poses.
A okay. अनि त्यस्तो बेला चाहिँ होइन अब it was funny होइन एउटा कुरा टु सम एक्सटेन्ट, तर तपाईँहरूले चाहिँ कति सिकाउनु भयो उहाँलाई?
अब त्यसमा चाहिँ हामी चाहिँ अब लोकेसन कस्तो थियो भने चाहिँ it was a Manjushree, त्यो डाँडामा चाहिँ थियो,
छोबार।
ओके। हजुर।
चौबारमा थियो होइन। प्लेस त्यहाँ त तपाईँलाई थाहा नै छ। अब त्यहाँतिर चाहिँ ढुङ्गामाथि गएर चाहिँ हामी ग्रुप फोटो लिइरहेको थियो है।
हजुर।
त्यो ठाउँ चाहिँ एउटा जोक गर्ने ठाउँ त थिएन, but we still was enjoying the part of it है। त्यसमा चाहिँ उहाँलाई चाहिँ सबै कुरा भइसके चाहिँ उसको कुरा नहुँदाखेरि चाहिँ we help हिम के, ल पोजेस यसरी दिनुहोस्, हजुरले यसरी दिनुहोस्, it will be a better भनेर चाहिँ सुट सकेपछि फेरि back to place.
ओके। हजुर। Okay. अब कहिले कहिले कस्तो हुन्छ भने अब फिमेल भए पनि कहिले कहिले अब मेनली हामी हुन्छ नि अब बस्दाखेरि पनि त्यस्तो भइरहेको हुन्छ, त्यही भएर अब कसै न कसैकोमा त्यस्तो आउँछ जस्तो लाग्छ मलाई होइन, नेचुरल्ली हो। So we should accept it जस्तो लाग्छ है। सो सुशान्तजी, मैले रमाइलो त भनेँ होइन, अब एकदमै कुनै चाहिँ एकदमै टफ, एकदमै नरमाइलो कुनै क्षण थियो?
नरमाइलो भन्दा नि रमाइलो त सबै अब जे होस् अब लाइक अब हामीले घुम्न पनि गरी कहाँ जान लाग्नुभयो।
हजुर।
लाइक टफेस्ट भनेको चाहिँ त्यही दिनकै फोटोसुट हो। लाइक अब ठाउँ नै त्यस्तो थियो कि अब I guess त्यही दिन होला हामीलाई अलिकति गाह्रो भएको, because अब एक त अब हाम्रो त्यो कस्ट्युमै त्यस्तै थियो, which was very uncomfortable for me. अनि त्यो माथि त्यो ठाउँ पनि त्यस्तै अब
What was the costume? के थियो कस्ट्युम?
ट्रेडिसनल टाइपको थियो, something टाइपको चाहिँ एउटा धोती टाइपको एउटा चाहिँ हाम्रो
traditional type like some lungi or something else, त्यस्तै
Something
traditional look दिएको थियो।
क्रिएटिभ
ए ओके,
माथि चाहिँ हाम्रो टोटली बेयर, केही पनि नलाउनु पाउने, अनि चाहिँ बेयरफुट,
ए ओके, बेयरफुट ढुङ्गामाथि गएर पोज दिनुपर्ने।
एन्ड
अनि चाहिँ ज्वेलरिजहरू थियो, त्यति हो।
त्यो माथि त्यो फोटोग्राफर लोकेसन पनि त्यस्तो त्यस्तो चाहियो कि विच अब हामी
लुक्स लाइक नेचुरल, हामी चाहिँ
ओके
नेचुरल लुक होइन, फेरि हामी कसरी त्यहाँ
एकदमै पहाडदेखि आएको टाइपको।
ओके, हजुर,
उभिरहेको छौँ त्यसलाई मतलब छैन। एउटा खुट्टा यहाँ एउटा एक ठाउँमा राखेको छ भने अर्को खुट्टा कहाँ राख्ने थाहा छैन। त्यस्तो त्यस्तो जस ठाउँ थियो, एकदमै डिफिकल्ट भएको थियो।
पाँचवटा पोज दिनुहोस्, finish your photoshoot and go back to your place.
Okay,
त्यस्तो तपाईँलाई चाहिँ टाइम त्यहाँ दिएको छैन, सर मलाई अनकम्फर्टेबल भइरहेछ, त्यस्तो चाहिँ तपाईँले कम्प्लेन गर्न पाएन।
त्यस्तो थियो, त्यस्तो कम्प्लेन गर्न नपाउने
तपाईँ जता गएर उभिनुहोस्, give your
हजुर
जसरी होस्
5 best poses, अनि त्यसपछि सकाएर चाहिँ आफ्नो क्याम्पमा जाने।
त्यो त हामीलाई अब इन्टरनेसनल पेजेन्टको लागि रेडी गरेको क्या। ऊ हामीलाई भन्नुहुन्थ्यो इन्टरनेसनल पेजेन्टमा पनि अब
हजुर
पनि अब
फोटोसुट अब कहाँ कहाँ हुन्छ भन्न सक्दैन, कम्प्लेन गर्न पाउँदैन।
हजुर,
अब हजुरले अब आफ्नो पोज दिने, त्यो पोज पनि सिकाउँदैन। अब त्यही भएर हामीलाई चाहिँ प्र्याक्टिस पनि गराएको थियो।
पोज जस आफ्नो पोजेसमा कन्सन्ट्रेट गरेर गर भन्नुभएको, तर त्यो त्यतिखेर कति गाह्रो भइरहेको थियो भने त्यो अब हामीलाई थाहा थियो।
ओके, हजुर,
त्यो माथि खाली खुट्टा त्यस्तो ढुङ्गा सानो सानो त्यो ढुङ्गाहरूमा हिँड्नु पऱ्यो। That day was अलिकति toughest
okay. तर हार्ड work page of होइन, अहिले
या
यस, अफकोर्स,
देखिरहेको छु मैले। सो सन्दीपजीलाई मैले फेरि पनि रमाइलो क्षणको सोध्न चाहेँ, उहाँले भन्नुभएको बाहेक अरू।
यस। अब हाम्रो चाहिँ रनवे चेन्ज भएको थियो बल्खु चाहिँ त्यो सब्जी मन्डीमा।
हजुर,
त्यो चाहिँ अब हजुरको अब हामी फर्स्ट टाइमै थियो भनौँ न, अब फर्स्ट एक्सपिरियन्स।
first experience.
अब हाम्रो चाहिँ रनवे च्यालेन्ज चाहिँ तरकारी बजार बिचमा चाहिँ हिँड्न पर्थ्यो हामी होइन।
ए हजुर,
अब सिक्वेन्सहरू प्र्याक्टिस के गरेको थियौँ, अन the स्पटै गरेको हामीले होइन। जे होस् अब रमाइलो त्यही हो, अब लाइफको फर्स्ट टाइम एक्सपिरियन्स हो। अब त्यो चाहिँ हाम्रो त्यसलाई त्यो पनि हाम्रो सिकाउनलाई गरेको। अब हामी अब स्टेजमा डाइरेक्ट जाँदाखेरि अब पब्लिकले फेस गर्नुपर्छ, त्यही भएर अब के अरे कम्फोर्ट जोनबाट बाहिर आउने चाहिँ हामीलाई त्यहाँ गर्नुभयो, त्यही चाहिँ रमाइलो थियो हाम्रो लागि।
हजुर, ओके। सो पब्लिक फेस गर्नुभयो, पब्लिक स्पिकिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनकि म पनि अलिक पोरै छु पब्लिक स्पिकिङमा होइन। जे होस् हाम्रो एकदम इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ। विकल्पजी, how do think public speaking कतिको इम्पोर्टेन्ट छ?
अब पेजेन्टहरूमा चाहिँ फर्स्ट प्रायोरिटी नै चाहिँ it's comes about your public speaking.
Important public speaking, most important.
So तपाईँले चाहिँ कन्ट्रीलाई चाहिँ कसरी चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँले स्पिकिङको थ्रु चाहिँ तपाईँले चाहिँ भन्न सक्नुपर्छ त्यहाँ।
हजुर,
अनि त्यसमाथि चाहिँ तपाईँको फ्लुएन्सी कतिको छ, how you are confident with your words, त्यो चाहिँ पेजेन्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ त्यहाँ।
ओके ओके। तर अब नेपालमा जुन पेजेन्टहरू भइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ अब हामी चाहिँ नेपालीमा आफ्नो मदर ल्याङ्ग्वेजमा बोल्नुभन्दा चाहिँ इङ्ग्लिसमा बोलिरहेको हुन्छ होइन।
क्या
So I can see the comments युट्युबमा होइन, आफ्नो ल्याङ्ग्वेजमा बोल्ने हुन्छ, इङ्ग्लिस किन बोल्नु पर्यो भनेर भन्नुहुन्छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब त्यसमा चाहिँ छ, अब यस पछाडिको कुरा के छ भने चाहिँ फर नेपाल it's good, हाम्रो अब मदर ल्याङ्ग्वेज हाम्रो नेपाली छ, we can speak. But यहाँ पेजेन्ट जितेपछि everyone wants to go for a national pageant, international है।
हजुर,
इन्टरनेसनली जाँदाखेरि चाहिँ तपाईँले नेपाली बोल्नु भने चाहिँ you will get one translator. तपाईँले जुन फिलिङको साथमा हजुरले चाहिँ आफ्नो मदर टङ ल्याङ्ग्वेजमा बोल्नुहुन्छ, जजेसहरूले त्यो फिलिङ पाउनुहुन्न if you use a translator.
Okay,
त्यसले गर्दा पनि तपाईँलाई चाहिँ एउटा चाहिँ नेगेटिभ जान्छ कि अब हजुरले नेपालीमा डेलिभर दिनुभयो, त्यसले इङ्ग्लिसमा चाहिँ डेलिभर गर्यो त्यहाँ जजलाई।
हजुर,
तपाईँले कुन चाहिँ इमोसनको साथमा आन्सर भन्नुभएको थियो त्यो ट्रान्सलेटरले त भन्नुहुन्न नि, तपाईँको कतिपय चाहिँ कुराहरू चाहिँ उसले ट्रान्सलेट पनि गर्दिन्न।
हुँदैन। हजुर,
सो त्यसलाई गर्दा पनि we prefer English.
Okay,
सकेसम्म चाहिँ तपाईँले इङ्ग्लिसमा दिन सक्नुहुन्छ भने तपाईँले त्यो इमोसनको साथमा चाहिँ हजुरले आन्सर दिन सक्नुहुन्छ जजेसको अगाडि।
हजुर, ओके। सुशनजी, ट्यालेन्ट राउन्ड पनि भयो है।
Yeah
सो सुशनजीले ट्यालेन्ट राउन्डमा के गर्नुभयो?
Like I sing a song.
Okay, गीत गाउनुभयो। ओके, अमेजिङ छ। हामीले गीत सुन्न पाउँछ किन अहिले?
अहिले
हजुर,
Please please Sushant, please please
please please please please deliver your song.
I don't have a guitar right now है, हाई फाइभ हो, गिटार हुन्थ्यो हिजो अस्ति होइन।
न, त्यही पनि होइन, त्यही पनि मलाई गिटार बजाउनु आउँदैन थियो।
Okay
Sushant, come on man, come on,
Come on, come on, come on. Nation want to listen your song.
अब कुन गीत गाउने त अब?
ओके, सो ट्यालेन्ट राउन्ड जुन गीत गाउनुभएको थियो त्यही गाउनु न।
mess up, mess up,
अब त्यो दिन होइन, त्यो दिन चाहिँ मैले हिन्दी गीत गाएको थिएँ, that's why I got
ए ओके, हजुर, okay. So Nepali
Nepali गीत। I don't remember Nepali songs. I don't get it. No Nepali, I just don't remember any
come on man.
एउटा जुन भए पनि गाइदिनुपर्छ यहाँले।
Nepali song.
अब हामी नेपाली हो, नेपाली गीत आउँदैन भन्दा त अलिकति नराम्रो पनि सुनिन्छ होइन, since you're already involve in pageant, त्यही पनि अब रिप्रेजेन्ट गर्दै हुनुहुन्छ आफ्नो कन्ट्रीलाई होइन। सो रातो टिका भए पनि जुन भए पनि गाइदिनु।
Okay, एउटा गीत गाइदिन्छु।
धौसुरे।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
वाउ।
ओके, सो सन्दीपजी, यहाँले चाहिँ के गर्नुभयो ट्यालेन्ट राउन्डमा?
मैले चाहिँ अब अन the spot acting गरेको थिएँ। म चाहिँ प्रिपेयर स्टेजिङको लागि प्रिपेयर गराएको थिएँ।
हजुर।
अब त्यहाँ अब के अरे स्टेजको ऊ देख्दाखेरि चाहिँ अलिक गर्न नमिलेर मैले एक्टिङ गरेको थिएँ, सानो गरेको थिएँ, ड्रङ्कको गरेको थिएँ, त्यही हो।
ओके, सो अलिकति हामीलाई देखाइदिनुहोस् न। भनेपछि विकल्पजीले सोचिरहनु भएको छ मैले के गरेको थिएँ ट्यालेन्ट राउन्डमा,
No, I already
Acting.
prepare गर्दै हुनुहुन्छ।
know, I already know. चाहिँ मेरो चाहिँ ट्यालेन्ट राउन्डमा चाहिँ एउटा एक्ट बेस्ड नै थियो, but it was story based है।
हजुर। ओके।
स्टोरी बेसमा के थियो भने चाहिँ लाइक नर्मल लाइफमा चाहिँ हाम्रो चाहिँ यङ्स्टर्सहरूमा के हुन्छ भने चाहिँ आफ्टर कम्प्लिटिङ +2 उनीहरूले चाहिँ आफ्नो फ्यामिली सपोर्ट गर्नको लागि चाहिँ जबको लागि चाहिँ जान्छ है।
हजुर।
हाम्रो चाहिँ अब एजुकेसन सेक्टरमा पनि they are billion number of students राम्रो मार्क्स लिएर आएको, तर तिनीहरूले चाहिँ ठाउँ पाउन्न because of corruption.
okay.
Corruption अब जब गर्न जान्छ उनीहरू, तर करप्टेड चाहिँ उहाँको ओनर हुने कारणले he got rejected.
Okay.
अनि रिजेक्ट भयो। अनि त्यसपछि यो डिप्रेसनमा बस्ने बेलामा चाहिँ हाम्रो लाइकवाइज अब ड्रग एडिक्सन टाइपको उसलाई चाहिँ यो टेन्सन भएर चाहिँ ड्रग एडिक्सनतिर लागे। त्यसपछि अब एकचोटि ड्रग्स युज गरेपछि उसलाई चाहिँ घरिघरि ड्रग्सको चाहिँ सप्लाई चाहिरहेको छ।
हजुर।
त्यसले गर्दा चाहिँ उसलाई चाहिँ पैसा भएको पनि सक्यो।
Okay.
At last what he did, आमासँग पैसा माग्दाखेरि नदिँदाखेरि चाहिँ he killed his mother.
Okay.
Okay, अनि आमालाई मारेपछि चाहिँ then he got realise मैले चाहिँ एकदमै नराम्रो काम गरेछु भनेर। त्यसमा चाहिँ एउटा सोसियल मेसेज पनि थियो, stop corruption, stop drug abuse भनेर।
ओके, सो हामीले अहिले एकदमै सोसियल इस्युजहरू पाइरहेका छौँ होइन, सुसाइड भयो होइन, रेप केसेस भयो होइन।
या
So what do want to say about rape cases?
अब रेप केसेसमा हामीले कमेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ अब दोष चाहिँ सरकारलाई दिन्छौँ मेनली गरेर, बट हामीले चाहिँ हेर्दा चाहिँ सोसाइटीभित्रै छ मेनली।
हजुर। हजुर।
अब हामीले कति कुरा चाहिँ सेक्टरमा चाहिँ हामीले देख्छौँ, हामीले सरकारले राम्रो रुल्स बनाएन, यस्तो बनाएन होइन। हाम्रो सोसाइटीमा चाहिँ कुनै मान्छेको कारणले चाहिँ त्यस्तो भइरहेको छ। We have to find that kind of people है।
हजुर।
सरकार त साइलेन्ट छ होइन, तर चाहिँ हामी सोसाइटीमा बसेर we have to know what kind of people, उसको बिहेभियर के छ, कसो छ, त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो चाहिँ चान्सेस चाहिँ कम गर्न सक्छौँ।
हजुर। ओके।
त्यो चाहिँ मलाई बेस्ट प्रिकसन लाग्छ, किनभने चाहिँ जति पनि अरू रेप केसेस भइरहेछ विदिन that locality, अब सरकार आएर त्यहाँतिर लोकालिटीमा चाहिँ अब के नै गर्न सक्छ?
हजुर।
ल तपाईँको चाहिँ ल कति कहीँले भन्छ मारिदिनु पर्छ, उतै गरिदिनुपर्छ, इन those केसेसमा कति कहीँ चाहिँ निर्दोष पनि हुनुहुन्छ नि त। अब केसै नलागिकन कसैले अब जानीबुझी उसलाई फसाइदिएर अब त्यसमा उसलाई सिधै डेथ सेन्टेन्स त दिने कुरा भएन नि त, it will be unfair.
हजुर। भएन।
त्यसले गर्दा पनि हामी चाहिँ सकेसम्म चाहिँ सोसाइटीमै चाहिँ हामी चाहिँ एकदमै अवेर भएर हिँड्न पऱ्यो। त्यस्तो काइन्डको इन्भाइरोमेन्ट, एउटा सिक्योर इन्भाइरोमेन्ट बनाउनु पऱ्यो हाम्रो सोसाइटीमा, मलाई चाहिँ त्यो लाग्छ।
ओके। ओके, बनाउनु त पर्छ, तर को चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
इच एन्ड एभ्री वान, एकजना होइन, इच एन्ड एभ्री वान।
हजुर। हजुर।
तपाईँ नेपालको सिटिजन भएपछि तपाईँले चाहिँ एकजना लिडर चाहिन्न, you are a own leader of your own.
हजुर।
तपाईँले चाहिँ तपाईँको सोचाइ विचार राम्रो छ भने चाहिँ you have to move forward.
हजुर।
एकजनाले गर्ला, भोलि दुईजनाले गर्ला। हाम्रो देशमा चाहिँ एउटा राम्रो कुरा के छ भने चाहिँ राम्रो कुरा चाहिँ यहाँ छिटो मान्छेले कपी गर्छ। ओके, त्यसले गर्दा पनि हाम्रो कन्ट्रीको मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ। I know फ्युचरमा चाहिँ यस्तो कुराहरू चाहिँ लाइकवाइज हाम्रो डेभलप कन्ट्रिजमा जस्तो कुराहरू भइरहेको छ, त्यो पनि हाम्रो कन्ट्रीमा चाहिँ हुन्छ।
ओके, सो म सन्दीपजीतिर थिएँ होइन, अलिकति एक्टिङ गर्नु भन्दै थिएँ है, सो अलिकति देखाइदिनु पर्यो।
अलरेडी हाम्रो चाहिँ धेरैजनाले कमेन्ट के गर्नुभयो भने चाहिँ सन्दीपजीलाई he looks like a Bollywood actor.
Oh my god.
Yes.
Okay, Bollywood actor,
I heard that.
Yeah,
could you please mention name?
I heard that too.
धेरैजनाले भन्दा चाहिँ Ranveer Singh.
No, Ranveer Singh.
Please
That
No, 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 Ranveer Singh,
please.
South Indian actor, what, Rana Daggubati, the Bahubali
Baahubali.
Okay.
plane, I guess.
Yeah.
Yeah.
Okay, please अब एक्टिङ
केमा एक्टिङ गर्नु अब?
यहाँले जे देखाउनु भएको थियो होइन, अब उठ्नु पर्दैन, बसी बसी देखाउँदा हुन्छ।
अब कस्तो ड्रङ्कको एक्ट थियो होइन मेरो चाहिँ। अब म चाहिँ अब हुन्छ नि के अरे अनइम्प्लोइड हुन्छु त्यसमा चाहिँ। अनि त्यसपछि म चाहिँ अनि रक्सी खाएर ढलिरहेको खाइरहेको हुन्छ, अनि एउटा मान्छे आउँछ, अनि त्यसपछि त्यसले उसले आएर चाहिँ मलाई अनि पिट्छ, थोरै पिट्छ होइन। त्यसपछि म एक्ट गर्छु होइन, एकछिनमा गर्छु। दाइ मलाई नपिट्नु दाइ, मैले केही गरेको छैन दाइ, प्लिज यति हो मेरो एक्ट।
ओके, सो एक्ट त गर्नुभयो, मेसेज चाहिँ के कन्भे गर्न चाहनुभयो आफ्नो एक्टबाट?
अब त्योभन्दा अब गर्न सक्दिनँ। अब मेसेज भन्दा पनि अब हजुरको अब सोसाइटीमा प्रब्लम त्यो पनि छ त, अब मेनली रेपको केस के अरे प्रब्लम पनि त्यो अब ड्रगै हो होइन।
हजुर।
अब मान्छेले अब नचाहि नचाहि पनि अब ड्रगले गरेर अब त्यो मान्छेले त्यो के के क्राइमहरू उ गरेर हुन्छ। त्यही भएर अब सकेसम्म म भन्छु अब यो रक्सी सक्सी खान छोडिदिनु होइन, ड्रगहरू नै अभोइड गरेको त ठिक हुन्छ। त्यसबाट पनि हाम्रो रेपहरू अलिक कम नै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हजुर
कहिलेकाहीँ मान्छे नचाहि नचाहि पनि ड्रगले गर्दा अब त्यस्तो क्राइमहरू गर्छ क्या, त्यही भएर।
हजुर। सो लास्ट न्युज चाहिँ हामीले जुन रेप केसको सुनेको थियो, ड्रग एडिक्ट र अल्कोहल लिएको कारणले गर्दा पनि रेप गरेको र
हजुर हजुर हजुर
Yeah.
Murder गरेको पनि हामीले सुनेको थियो होइन।
हजुर,
सो डेफिनेटली यहाँले मेसेज पनि पास गर्नुभयो। हामी यो कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्ने नै छौँ र अब भने पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back. Welcome back after that short commercial break. Right now you're watching High Five only in Janata Television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि। And we're still in conversation with our Mr. Nepal winners. Welcome back again.
thank you.
Thank you.
All right, so Vikalpaji, Mr. Nepal World title hold गर्छु भन्ने चाहिँ कतिको कन्फिडेन्ट थियो यहाँलाई?
अब स्टार्टिङ डेदेखि चाहिँ I was working very hard है। योभन्दा अगाडि चाहिँ I grew myself one year. योभन्दा चाहिँ one year before I already got one title, Mister College Chitwan.
हजुर।
त्यसपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ यत्तिकै प्रिपेरेसन कलेज चितवनको टाइटल होल्ड गरेर चाहिँ it's not enough, किनभने चाहिँ त्यो मिस्टर नेपाल टाइटल भनेको चाहिँ it's upgraded version है।
हजुर
त्यसमा तपाईँको चाहिँ ठाउँबाट चाहिँ सबै एक एकजना चाहिँ रिप्रेजेन्टेटिभ आउँछ।
हजुर।
It will be a very tough. त्यसलाई चाहिँ मैले चाहिँ वान इयर सेल्फ ग्रुमिङ गरेर मिस्टर नेपाल पार्टिसिपेट गरेँ after one year.
Okay, so फिनालेको question के थियो यहाँलाई?
फाइनलको क्वेसन चाहिँ like current issues, रेपको विचारमा तपाईँलाई चाहिँ दोषीलाई चाहिँ कस्तो सजाय हुनपर्छ?
त्यो rape case
हजुर, सो कस्तो सजाय हुनुपर्छ भन्नुभयो?
चाहिँ मैले अब त्यहाँ पनि स्टेजमा चाहिँ मेरो आफ्नो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ के राखेँ भने चाहिँ it will be a full life imprisonment.
हजुर
किन भनेपछि सर्टन अब तपाईँलाई रेप केस लाग्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ अब दोषीलाई चाहिँ सजाय दिनुभयो भने चाहिँ अब ऊ पनि त अब दोषी नहुन पनि सक्छ है, कसैले फसाएको पनि हुनसक्छ।
हजुर।
मेनली चाहिँ अब त्यसलाई फुल लाइफ सेटलमेन्ट गर्ने चाहिँ सर्टन चाहिँ अब त्यो केसमा चाहिँ रिभ्यू भइरहेको हुन्छ।
हजुर
प्रुफ भएपछि ऊ दोषी हो भनेपछि इच एन्ड एभ्री डे उसलाई फुल लाइफ सेटल चाहिँ अब इम्प्रिजनमेन्ट भएपछि चाहिँ इच एन्ड एभ्री डे उसले चाहिँ सोच्न पर्छ मैले कस्तो क्राइम गरेको थिएँ भनेर।
हजुर।
उसलाई त पछतावा हुन पऱ्यो नि त, मैले कस्तो क्राइम गरेको छु भनेर। अनि त्यो पनि it will be a good example for other rapist.
Okay, so सुसनजी, यहाँको फाइनलको क्वेसन के थियो?
सेम सेम क्वेसन सबैलाई।
ए, सबैलाई सेम
Yeah.
हजुर,
क्वेसन थियो, आफूले के भन्नुभयो यसमा?
मेरो नि क्वाइट कमनै एन्सर थियो, लाइक उनीहरूलाई नि त्यही अब कि त hang till death or prison for life long.
okay,
त्यही मेरो त्यस्तै कमन एन्सर थियो। जस्ट अब अलिकति मैले अगाडि चाहिँ जस्ट उनीहरूलाई यही भने कि those rapist, they are not humans, they are just they only got a face of humans but they are animals, जस्तै भनेको थिएँ।
हजुर।
लाइक यस्तै थियो मेरो कमन एन्सर थियो।
ओके, सो सन्दीपजी, यहाँलाई पनि सेम क्वेसन थियो, सो एन्सर के दिनुभयो यसमा?
सेम क्वेसन हो। मैले चाहिँ ह्याङ टिल the death दिएको थिएँ, because they don't have right to play with others life भनेर चाहिँ त्यस्तो एन्सर दिएको थिएँ।
हजुर। ओके, भनेपछि यहाँको फर्स्ट डे ट्रेनिङको फर्स्ट डेदेखिको टिल डेथसम्मको चाहिँ यहाँहरूको वर्किङ हार्ड होइन, सबै एन्सर्सदेखि लिएर सबै उहाँहरूले चाहिँ इभ्यालुएट गर्नुभयो होइन।
हजुर हजुर,
सो सन्दीपजी, यहाँको इन्सपिरेसन को हुनुहुन्छ मोडलिङ फिल्डमा आउनुको लागि?
मेरो इन्सपिरेसन भन्दा पनि अब मेरो अब मोर देन अ फ्रेन्ड होइन, ऊ पनि मोडलै हो, अनि ऊ पनि इन्टरनेसनल पेजेन्ट जितेर आएको छ।
हजुर। ए ओके, हजुर
अब ऊ पनि हो, अनि अब हाम्रो दिकपाल सर पनि हो, अब उहाँ चाहिँ मेलबाट हुनुभयो, अब उहाँ पनि इन्टरनेसनल पेजेन्ट गरेर जिताउनु भएको छ।
हजुर।
उहाँ हाम्रो इन्सपिरेसन छ।
So any female inspiration?
मेरो फिमेलै हो, मेरो अब फ्रेन्ड भन्दा पनि मोर देन फ्रेन्ड भनौँ न, बुझ्नुभयो नि हजुरले।
ए ओके, फिमेल मैले मात्र होइन, सबैले बुझ्नुभयो।
ऊ फिमेल हो, ऊ पनि अब मोडलिङ फिल्डमा हो।
हजुर
उसले चाहिँ अब म फर्स्टदेखि हाम्रो के अरे स्टार्टिङ गर्दाखेरि नै म उसलाई भेटिरहेको छु होइन। उसले स्ट्रगल कसो गरेको छ मोडलिङ फिल्डमा भन्ने मलाई सब थाहा छ।
हजुर हजुर।
इन्टरनेसनल गरेर अब भर्खर एचिभमेन्ट भर्खर गरेर आएको छ उसले होइन।
ओके
यो सजिलो छैन, जे होस् उसको हार्डवर्किङ देखेर म चाहिँ उहीबाट इन्सपायर भएको छु।
ओके, तर उहाँले वक सिकाउँदा यहाँले उहाँको वक त कपी गर्नु भएन नि?
छैन, फिमेल र मेलको अलिक फरक हुन्छ नि त।
ओके, र अब हजुर त्यही, हजुर।
उसले त्यो पनि सिकाएको थियो मलाई।
Okay, not very. अघि फोटो सेसनको जस्तै हुन्थ्यो फेरि यहाँको पनि वर्क होइन?
हजुर हजुर, अनि उसलाई मेलको पनि आउँछ।
हजुर हजुर
जे होस् अब उसले चाहिँ मलाई सिकाएको थियो होइन, उसँग मैले धेरै कुरा सिकेर नै अब मैले यो चाहिँ पाएको छु टाइटल।
Yes.
ऊ नभएको भए अलि पाउँदैन थिएँ मैले।
हजुर।
I think she was a professional, that's why.
Okay, र यो टाइटल पाएपछि चाहिँ यहाँले अफरहरू पाउनु भएको छ कि नै?
अफरहरू भन्दा अहिले अब त्यस्तो छैन। अब जे होस् अब मैले चाहिँ मेनली चाहिँ अब यो अब आफूले प्रिपेयर गर्नलाई चाहिँ उ गरिरहेको छु। अफर पाएँ भने चाहिँ सोध्छु म।
हजुर, सोच्नुहुन्छ।
हजुर,
ओके, सो मुभी इन्डस्ट्रीमा आउने चाहना छ कि छैन?
अहिले अहिलेको लागि छैन। अब म चाहिँ अहिले यो के अरे मेरो म्यान अफ the year चाहिँ अब मेरो टाइटल हो होइन। अब यसको लागि चाहिँ अब म देशको लागि चाहिँ अब केही न केही चाहिँ ल्याउने अब ट्राई गर्दैछु।
हजुर
अब होप फर the best, तर आफ्नो बेस्ट दिन्छु म, यसको लागि चाहिँ प्रिपेयर हुन्छु अब म।
हजुर हजुर। सो सुसनजीको इन्सपिरेसन को थियो, को हुनुहुन्थ्यो?
इन्सपिरेसन भन्दा नि जस्ट मोडलिङ फिल्डमा फर्स्ट टाइम भएर होला नि होइन, तर म चाहिँ आफ्नो इन्सपिरेसन
आफूलाई मान्नुहुन्छ होला
नो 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 त्यस्तो होइन,
होइन? आफ्नो इन्सपिरेसन आफै पनि मानिन्छ होइन, because आफूले जुन एउटा कन्फिडेन्ट दिइन्छ होइन, you have to do भन्ने पनि हुन्छ नि त।
no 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 just अब त्यसो भन्ने हो भने just I just want to अब म त त्यही दिकपाल सरकै नाम लिन्छु किनभने उहाँले नै अहिले choreographer, he is our choreographer होइन।
हजुर
अब उहाँले नै हामीलाई सबैलाई ग्रुम गर्नुभएको होइन, how to अब सबैको अब प्रायः धेरै जस्तोको मेन्टर नै आफ्नो टिचर नै हुन्छ होइन।
हजुर
He is our choreographer अनि उहाँले अलिक धेरै ग्रुम गर्नुभयो, धेरै टिच गर्नुभयो, अब कसरी गर्नुपर्छ इन्टरनेसनलमा पनि कसरी गर्नुपर्छ भनेर सबै सिकाइरहनु भएको थियो।
हजुर।
Yes, I just want to say that he is
okay, so यहाँले चाहिँ अफर पाउनु भएको छ कि छैन अहिलेसम्म?
I guess not yet.
Not yet. So पाएपछि के के विचार छ यहाँको? जस्तो मुभी इन्डस्ट्रीतिर होइन, अलिकति अब हिरोको रोल खेल्नु पऱ्यो भने?
अब फर्स्ट त यही हो, मेरो चाहिँ मेन फोकस नै मेरो त इन्टरनेसनल पेजेन्टमा छ।
हजुर।
त्यसपछि चाहिँ अब आयो भने I don't think I will deny that.
Okay, that's cool. So विकल्पजी, यहाँको इन्सपिरेसन को हुनुहुन्छ?
अब उहाँहरूले चाहिँ सबै भन्नुभइदिइसकेको छ, त्यसमा चाहिँ मैले अझै थपेर चाहिँ हाम्रो दिकपाल सरको बारेमा भन्न चाहन्छु। दिकपाल सर चाहिँ हाम्रो चाहिँ अब किन इन्सपिरेसन छ भन्दा चाहिँ he is the only one person होइन अहिलेसम्मको चाहिँ हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर he brought a winner title. Specially चाहिँ उहाँको स्ट्रगल चाहिँ हामीले चाहिँ देखिरहेको थियौँ पहिलेदेखि
Yeah, that's right.
हजुर
चाहिँ he went in many pageant, उहाँ अब टप 10मा पुग्ने, टप 8मा फालिने, त्यसरी गएर चाहिँ he never stop trying. त्यसले गर्दा पनि त्यो हार्डवर्कले गर्दा उसको चाहिँ डेडिकेसनले गर्दा चाहिँ नेपालको चाहिँ नाम चाहिँ एउटा चाहिँ मेल पेजेन्टमा चाहिँ विनरको तौरमा आयो।
हजुर हजुर
सो अब त्यसमा पनि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ किन भनेपछि not only ऊ पेजेन्टमा चाहिँ एकदमै 100% राम्रो छ, but for the other peoples he is also a friendly, एकदमै फ्रेन्डली हुनुहुन्छ।
हजुर।
Very friendly.
She never denied, he never denied each and every one है।
He didn't have a
किन भनेपछि अब तपाईँले केही कुरा उसलाई प्रब्लममा सोध्नुहुन्छ भने सर मलाई यस्तो प्रब्लम छ भने चाहिँ उसले राम्रोसँग एक्सप्लेन गरिदिन्छ। चाहिँ कतिपय कस्तो हुन्छ भने चाहिँ मेन्टरहरू कस्तो हुन्छ भने चाहिँ ए हो र, हुन्थ्यो नि त, छोडिदिउँ नि त, जे छ त्यसमै गर भन्ने हुन्छ, but he never did that.
Okay, they all are laughing है, दिकपालजीलाई चाहिँ सी भनेर होइन।
हजुर,
That happens होइन, मैले पनि अघि
That happens
Yeah, that happens.
mister Nepal र miss Nepal भनेको थिएँ।
Yeah.
obviously.
Okay, र यहाँले अफर पाउनु भएको छ कि छैन टिल डेट?
अहिलेको डेटमा चाहिँ अफर चाहिँ आएको छ, बट चाहिँ म चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ पेन्डिङमा राख्न चाहन्छु।
पेन्डिङमा।
या
सो अहिले पेन्डिङमा राख्नुभयो भने you never know कि पछि के हुन्छ, किनभने त्यो अफर आउन सक्छ कि सक्दैन होइन।
सो मैले चाहिँ अब होल्डिङ this crown है, यो क्राउन चाहिँ मेरो टाउकोमा हुन्जेलसम्म चाहिँ it's a responsible crown होइन। यो क्राउनले चाहिँ मलाई चाहिँ के जनाउँछ भने चाहिँ अब कन्ट्रीको नेतृत्व गर्ने चाहिँ तिमी नै छौ।
हजुर
अब चाहिँ अब आफ्नो भन्दा पनि देशको बारेमा सोच्न पर्यो अभियसली। अब मैले चाहिँ आफ्नो 100% चाहिँ मैले चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ फर्स्ट प्रायोरिटीमा दिन पर्यो, then after comes my priority सेकेन्डमा।
हजुर। Okay, alright.
So let's hope for the best. र त्यो कुराहरू अफरहरू चाहिँ लास्टसम्म चाहिँ उनीहरू वेट गर्दैन, ठिकै छ, till date I'm for the country.
Okay, that's cool. So हामी रमाइलो कुराकानी गर्दैछौँ, म अलिकति फन सेसनतिर जान चाहेँ होइन।
Yeah.
सो मसँग टङ ट्विस्टर छ है। सो म भन्छु काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, एकदमै कमन छ यो होइन। एकदम छिटो छिटो भन्नुपर्छ।
What was that?
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, पाँचचोटि एकदमै छिटो छिटो भन्नुपर्ने हुन्छ। काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी। सो सन्दीपजीबाट सुरु गर्न चाहेँ।
Why me, man? काँचेको कापल पाँच पाती।
फाइनलमा पनि उसले त्यस्तै भनेको थियो, Because फाइनलको चाहिँ हाम्रो क्वेसन आन्सर राउन्डमा भए पनि he was the first person to give the answer के।
हजुर। ओके, हजुर, अलराइट।
त्यतिखेर पनि भन्दै थियो why me भनेर चाहिँ क्वेसन गरेको थियो कि उसले।
ए ओके, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
काँचोको काफल पाँच पाती, पाँचको सरी।
ओके, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
काँचोको काफल पाँच पाती, पाकेको काफल पाँच पाती।
आहा, पाँचचोटि, four more.
Right. Oh my God. It's not coming, man. I'm not getting it.
Okay, तपाईँ सम्झिँदै गर्नु होइन, अब सुशान्तजीतर्फ आएँ म।
पाकेको।
I'll see, I'll see.
एकचोटि रिपिट गरिदिनुहोस् फेरि।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
काँचो काफल पाँच पाथी होइन, काँचो पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, अरे ओके, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल।
पाकेको काफल पाँच पाती, काफल।
ओके विकल्पजी, म फेरि आउँछु तपाईँहरूतिर होइन।
काँचो काफल पाँच पाथी।
काँचो काफल पाँच पाती अनि पाकेको काफल पाँच पाती।
ओके, एकदमै छिटो।
छिटो भन्नुपर्छ नि त्यस्तो।
काँचो काफल पाँच पाती, पाकेको काफल पाँच पाती, काँचो काफल पाँच पाती, पाकेको काफल पाँच पाती, काँचो काफल पाँच पाती, पाकेको काफल पाँच पाती।
पाँच पाथी।
बासमती भन्नु पुग्लाउनु भएको छ होइन।
बासमती चाहिँ भन्दैन, पाँच पाती।
ओके, काँचो, ओके सुसनजी
ओके, काँचो काफल पाँच पाथी,
पाती पाती
पाथी। ओके, वान सेकेन्ड। काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको
पाटी पाँच पाती।
एकचोटि करेक्ट वेमा भन्नु, तर छिटो, एकचोटि मात्र ल।
काँचो काफल पाँच पाथी, पाकेको Okay, once more, one more. काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी। Yes, I got it.
Okay, so Sandeepji,
Only one time, right?
Two times.
Two times I should say. What was that, man?
काफल पाक्यो पाँच पाती,
No, no, no.
काँचो काफल पाँच पाथी।
काँचो काफल पाँच पाती,
पाकेको काफल पाँच पाती।
पाकेको काफल पाँच पाती।
ओके, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
काँचो काफल।
काँचो काफल पाँच पाती, पाकेको काफल पाँच पाती।
All right.
Right.
Okay, so मसँग अझै धेरै थियो होइन, तर हामीसँग टाइम छैन। सो अब हामी एन्ड सेसनतिर आइसकेका छौँ। सो सन्दीपजीबाट सुरु गर्न चाहे, अब फ्युचर प्लान्स के छ यहाँको?
फ्युचर प्लान्स, अब म चाहिँ एउटा अब IFBB player पनि हो होइन, अब फिटनेसको मेन्स फिजिकको लागि अब त्यो पनि ट्राई गर्छु। अब त्यहीसँग म अब मोडलिङतिर पनि लाग्छु, अब के के अप्सन आउँछ त्यसलाई ग्र्याब गर्छु।
हजुर।
अनि मेनली चाहिँ म मेरो म्यान अफ the इयरलाई चाहिँ अब को लागि चाहिँ प्रिपेयर गर्छु, त्यही हो।
ओके, र बिसाइड दाइ चाहिँ के पढ्दै हुनुहुन्छ यहाँ?
मेरो चाहिँ अब फेसन डिजाइनर हो, म सकाएर आएको, भर्खर ब्याचलर सक्यो।
ए हजुर हजुर। ओके, सो मोडलिङ फिल्डमै यहाँको करियर देख्नुहुन्छ कि बाई प्रोफेसन पनि अब फेसन डिजाइनर भन्नुभयो होइन, सो अब केही कन्टिन्यू गर्नुहुन्छ मोडलिङ फिल्डमै?
हजुर हजुर, म अब सँगै लाग्छु, दुईजना दुइटा लाग्नु सोचिरहेको छु।
Okay
अहिलेसम्म सुरु चाहिँ गरेको छैन मैले। अब मोडलिङ हेर्छु पहिला, अब मोडलिङै दिन्छु म 100% अहिले। फेसन डिजाइनर सोचेको छैन मैले अहिले त्यस्तो चाहिँ।
ओके ओके, सो सुसनजी, यहाँको फ्युचर प्लान्स के छ?
अब बिसाइड मोडलिङ होइन, मेरो त अब फर्स्ट उ त्यो मोडलिङ छ।
हजुर।
बिसाइड that अब I'm student of social work and psychology.
A okay, हजुर
And अनि जस ह्युमन साइकोलोजी पढ्नु चाहिँ मेरो यो पनि एउटा लाइक अब एकदमै भित्रदेखि मन थियो क्या। अब लाइक अब ह्युमनहरू कसरी हुन्छ होइन, साइकोलोजीमा चाहिँ मलाई पहिलेदेखि इन्ट्रेस्ट थियो कि, त्यही भएर अनि अब मोडलिङ बाहेक अब psychologist, child psychologist, basically child psychologist बन्ने एकदमै इच्छा छ।
हजुर हजुर। Okay, so lastly Bikalpji, what's your future plan?
Future plan beside अब मिस्टर वर्ल्ड नेपाल भनेपछि चाहिँ मेरो चाहिँ एउटा चाहिँ बिग ड्रिम छ to be a entrepreneur, okay, by staying in my own country.
हजुर, okay.
चाहिँ प्रायः चाहिँ तपाईँको एन्टरप्रिनियर कस्तो हुन्छ भने चाहिँ विदेश गएर आएर त्यो स्टार्ट their own business है। म चाहिँ के गर्न चाहन्छु भने चाहिँ यहीँको लोकल रिसोर्सेसदेखि लिएर चाहिँ I want to be a entrepreneur in my own country.
हजुर
त्यसले गर्दा चाहिँ कति हुन्छ तपाईँको जब एम्प्लोइमेन्ट पनि चाहिँ प्रब्लम सल्भ हुन्छ।
हजुर
मान्छे विदेश जानुभन्दा why not they work for the country, त्यो चाहिँ थिङ्किङ छ।
हजुर।
Let's hope for the best.
Okay,
त्यो कुरामा चाहिँ म कति चाहिँ सक्सेस हुन्छु अब।
हजुर। Okay, all the very best for your future and thank you for being so generous with your time.
Thank you.
Thank you.
All right, so आज हामीसँग हुनुहुन्छ Mister Nepal winner 2018 Bikalpa Raj Shrestha and Mister Nepal Universal Ambassador 2018 Sushan Maharjan र Mister Nepal Man of the Year 2018 Sandeep KC. So उहाँहरूसँग रमाइलो कुराकानी भयो र इनकेस यो एपिसोड मिस गर्नुभएको छ भने युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। And it's a time to say It's time to bid a goodbye to you guys र अब गीत छोड्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। सिरीमा सिरी, जुनमा भोकल दिनुभएको छ प्रकाश सिलवाल एन्ड जिना रसाइलीले भने म्युजिक दिनुभएको छ प्रकाश सिलवाल, लिरिक्स दिनुभएको छ अस्मिता रुचाल भने डिरेक्सन गर्नुभएको छ सोनम पाखरिनले। Along with Sakshi, the entire team of Hi-Fi wants to take a leave. Till then, keep watching Janata Television. Bye bye.
Brought to you by
Mountain Dew, रिस उठा, नाम बना।